दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कुलमान घिसिङ र सिलवाल बीचको सेटिङले 43 करोड रुपियाँ झम्म पारेको खुलासा। अन्तत अब कसले पाउँदैछ र नेपाली काङ्ग्रेसको वैधानिकता, यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। हर्क साम्पाङले टिकट बाँड्दैछन्, रवि लामिछानेको मुद्दा किन भए फिर्ता, यसबारेमा पनि विशेष अपडेट रहनेछ। साथै दुर्गा प्रसाईको आफ्नै हुङ्कार, निर्वाचन हुन्छ कि हुन्न भन्ने अन्यलका बीच अन्तत निर्वाचन आयोगले थाल्यो यस्तो तयारी। करिब 88,000 सुरक्षाकर्मी परिचालन हुने निर्वाचनको समयमा। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतको मीनाक्षी इनर्जी लिमिटेडले भारतको एउटा राज्यलाई सस्तोमा बिजुली बिक्री गरिरहँदा नेपाल विद्युत प्राधिकरणले भने निकै महँगो दरमा सम्झौता गरेको पाइएको छ। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ र विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मनोज सिलवालले सेटिङमा 43 करोड गडबडी हुने गरी भारतीय कम्पनी पिटिसी इन्डियासँग विद्युत खरिद सम्झौता गरेका थिए। पिटिसी इन्डियासँग प्राधिकरणले किन्न लागेको विद्युत वेदान्त लिमिटेडको सहायक कम्पनी मीनाक्षी इनर्जी लिमिटेडबाट उत्पन्न भएको भारतको डेजिग्नेटेड अथोरिटी केन्द्रीय विद्युत प्राधिकरण सिइएले प्रदान गरेको स्वीकृति सम्बन्धी पत्रमा उल्लेख गरिएको छ। सोही कम्पनीले भारतको तमिलनाडु पावर डिस्ट्रिब्युसन कर्पोरेसन लिमिटेडलाई प्रति युनिट भारु 5.38मा बिजुली उपलब्ध गराउने सम्झौता 6 नोभेम्बर 2025मा गरेको वेदान्त पावरले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर त्यसको एक महिना अघि 13 अक्टोबर 2025मा विद्युत प्राधिकरणले पिटिसी इन्डियासँग भारु 6.95 रुपियाँमा बिक्री बिजुली किन्ने सम्झौता गरेको थियो। तमिलनाडुको टेन्डर मार्फत वेदान्तको पावरले 500 मेगावाटको विद्युत खरिद सम्झौता पिपिए हात पारेको थियो। त्यो मध्ये मीनाक्षी इनर्जीको 300 मेगावाट हिस्सा रहेको छ। यो सम्झौता अनुसार सन् 2026 फेब्रुअरी 1 देखि लागू हुने गरी 5 वर्षका लागि प्रति युनिट करिब भारु 5.38को दर तय गरिएको छ। भारतमा बिक्री गरिएको दर र नेपालसँग गरिएको सम्झौताको दर तुलना गर्दा नेपालले खरिद गरेको रकम प्रति युनिट भारु 1.57 अर्थात् 2 रुपियाँ 51% महँगो हो। भारतमा बिजुलीको भाउ सस्तो हुँदाहुँदै अत्यन्तै महँगोमा बिजुली किन्ने सम्झौता गरी घिसिङ सिलवाल जोडीले प्राधिकरणलाई ठूलो आर्थिक भार थपेको देखिएको छ। भारतीय उत्पादकले भारतमै बिजुली बिक्री गर्दा भन्दा नेपालमा निर्यात गर्दा मुख्यतया दुई किसिमले मूल्य थप हुन्छ। पहिलो भारतीय उत्पादनले विद्युत व्यापार कम्पनी मार्फत मात्र नेपालमा बिजुली निर्यात गर्न पाउँछ। सोही अनुसार मीनाक्षी इनर्जीले उत्पादन गरेको बिजुली पिटिसी इन्डियाले नेपालमा निर्यात गर्न लागेको हो। यसरी बीचमा बसेर मीनाक्षीसँग किन्ने र विद्युत प्राधिकरणलाई बिजुली बेच्दा अधिकतम भारतीय 5 पैसा कमिसन लिन पाउँछ। त्यसका अतिरिक्त भारतको विद्युत आयात निर्यात क्रस बोर्डर निर्देशिका 2078ले विदेशबाट आयात गरिएको वा ई अक्सनमा खरिद गरिएको कोइलाबाट उत्पादित बिजुली मात्रै विदेशमा निर्यात गर्न पाइने उल्लेख गरिएको छ। तर सिलवाल र कुलमान घिसिङले बिचौलिया बनेर करिब 43 करोड घोटाला गरेको खबर एकाएक बाहिरपछि यतिखेर निकै ठुलो तरङ्ग सामाजिक सञ्जालमा उठेको छ। कुलमान घिसिङमाथि प्रश्नहरू उठिरहेका छन्। यता भने सानेपा स्थित केन्द्रीय कार्यालय परिसरमा बुधबार दिउँसो 12:30 बजे प्रवेश गर्दा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई काङ्ग्रेस नेता र कार्यकर्ताले आग्रह गरिरहेका थिए। दाई पार्टी विभाजन हुन दिनुहुन्न, अन्तिम प्रयास चलिरहेको जवाफ उनले फर्काए। अलि अगाडि बढेपछि अर्को समूहले त्यही चासो राख्यो। खड्काले आकाशतिर इसारा गर्दै भने, हाम्रो हातमा कर्म छ, माथि निर्णय, हिसाब किताब गरिरहेका छौँ। उनीहरू इलेक्सन चुनावमा जाने अनि हामी ठोक्ने। नेता कार्यकर्ताहरूको भिड छिचोल्दै खड्का केन्द्रीय कार्यालय प्रवेश गरे। केन्द्रीय कार्य समिति बैठक भने 2:20मा बसेको थियो। 4 नबज्दै बैठकले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई काङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी कारबाहीको निर्णय गर्यो। कारबाही गर्ने क्रममा स्पष्टीकरण सोध्ने साधारण प्रक्रिया समेत अपनाइएको थिएन। सानेपामा कारबाहीको निर्णय हुँदै गर्दा विशेष महाधिवेशन पक्षधरले भने पार्टी एकताका लागि अन्तिम प्रयास गरिरहेको भन्दै नयाँ केन्द्रीय कार्यसमिति चयनको प्रक्रिया साँझ 8 बजेसम्म रोकेका थिए। केन्द्रीय कार्यालयमा महामन्त्री विश्वप्रकाश शर्मा छलफलका लागि आउँदैछन् भन्ने चर्चा चलेको थियो। केन्द्रीय कार्यसमिति बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नै 2 महामन्त्री र 1 सहमहामन्त्रीलाई कारबाही गर्नुपर्ने प्रस्ताव राखेका थिए। प्रस्ताव पारित गर्नु पूर्व नेता रमेश लेखकले वार्ताका क्रममा।
भएका छलफलबारे ब्रिफिङ गरेका थिए। काङ्ग्रेस केन्द्रीय सदस्यहरूका अनुसार बैठकमा रमेश लेखकले महामन्त्रीहरूका तर्फबाट आएका मागहरूका बारेमा जानकारी दिएका थिए। विशेष महाधिवेशनले स्वामित्व लिनुपर्ने, सभापति शेरबहादुर देउवाले सक्रिय भूमिकामा नरहने, चुनावमा उम्मेद्वार हुनेलाई दिइने टिकटमा देउवाको हस्ताक्षर नचल्ने, उम्मेद्वार संसदीय बोर्डले चयन गर्ने, कुनै दलसँग चुनाव गठबन्धन नगर्ने, प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा जाने र पार्टी सञ्चालनका लागि छुट्टै संयन्त्र हाई कमान्ड गठन गर्नुपर्ने माग आएको रमेश लेखकले उल्लेख गरेका थिए। लेखकले माग थपिँदै गएको र विशेष महाधिवेशनका कारण पार्टी विभाजन उन्मुख भएको भन्दै रमेश लेखकले आधिकारिकताको कानुनी आधारबारे धारणा राखेका थिए। त्यसैबीचमा केन्द्रीय सदस्यहरू दीपक गिरी र मोहन बस्नेतले कारवाहीको निर्णय निर्वाचन आयोगमा तत्काल पुर्याउनु पर्ने भएकाले आफ्नो भनाइ सक्न लेखकलाई आग्रह गरेका थिए। लेखकलाई आफ्नो कुरा छुट्याउन भनेर उहाँहरू झर्किनु भएको थियो। लगतै देउवाले पार्टी फुटे फुटोस्, आफू भने कुनै पनि हालतमा पछाडि नहट्ने अडान लिएपछि अन्तत नेपाली काङ्ग्रेस छिन्नभिन्न भएको, देउबाका आसेपासे पाँच भाइहरूले नै आफ्नो स्वार्थका लागि पार्टी फुटाएको समाचार बाहिरिएको छ। दर्शकवृन्द, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर स्वर्णिम वाग्लेले देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाटै हुने बताएका छन्। आज बिहिबार बिहान काठमाडौँका मेयर बालेन शाहसँगको फोटो पोस्ट गर्दै उनले यस्तो बताएका हुन्। उनले लेखेका छन्, 5 माघमा सभापति रवि लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट, निकास 21 फागुनको निर्वाचनबाट। आर्थिक सुधारको श्रृङ्खला, वृद्धि रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायत विषयमा रासोपा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहसँग चरणबद्ध रूपमा छलफल जारी रहेको बताएका छन्। जसले गर्दा फागुन 21 गतेको निर्वाचन निकै रोचक हुने देखिएको छ। त्यसकारण पनि फागुन 21 गते निर्वाचनलाई सबै दलहरूले दिइराखेका छन्। यसले गर्दा पनि आगामी निर्वाचनमा अब हुनेछ नयाँको जित। त्यसैगरी यता भने रासोपा सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महाधिवक्ता सविता भण्डारीले सरकारी वकिल कार्यालयलाई निर्देशन दिएपछि राजनीतिमा तरङ्ग पैदा भएको छ। लामिछानेले दिएको निवेदनका आधारमा भण्डारीले कास्की, रूपन्देही, काठमाडौँ र पर्साको सरकारी वकिललाई मंगलबार निर्देशन दिएकी हुन्। अब जिल्ला सरकारी वकिलहरूले लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिन सक्नेछन्। जिल्ला अदालतले त्यसलाई पेशी चढाई सुनाइ गर्नेछन्। सुनाइपछि जिल्ला अदालतले अनुमति दिए अभियोग पत्रहरू संशोधन हुनेछन्। जिल्ला अदालतले अनुमति दिएन भने पुरानै अभियोग पत्र कायम हुनेछ। यो विवाद सर्वोच्च अदालतसम्म पुग्न सक्छ। यसअघि अमेरिका र नेपालको दोहोरो नागरिकता र दोहोरो राहदानी प्रयोग गरेको विषयमा पनि लामिछानेलाई उन्मुक्ति दिन पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारका पालामा महाधिवक्ता कार्यालयले निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। अहिले जिल्ला अदालतमा जारी मुद्दाका अभियोग पत्र संशोधन गर्न निर्देशन दिँदा महाधिवक्ता भण्डारीले सूर्य थापा नेतृत्वको संसदीय समितिले सहकारीबाट पैसा ल्याउनेमा लामिछानेको संलग्नता नदेखिएको भनेको टिप्पणी गरेका छन्। त्यस्तै सहकारी ठगीको सुरु अभियोग पत्र दायर हुँदा लामिछानेको नाम नै नभएको र अनुसन्धान पनि नभएको विषयलाई पनि उनले आधार मानेका छन्। सुरु अभियोग दर्ता हुँदा लामिछाने स्वयं गृहमन्त्री थिए। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ठोस प्रमाण र पर्याप्त अनुसन्धान बिना नै पूरक अभियोग पत्र पेश गरिएको महाधिवक्ताको दावी रहेको छ। लामिछानेले महाधिवक्ता कार्यालयमा दिएको निवेदनमा आफूमाथि प्रतिशोध साधिएको भनी गरिएको जिकिरलाई पनि उनले आधारका रूपमा लिएकी छन्। भण्डारीले लामिछानेबाट रकम अपचलन भएको भनी भनिएका कुनै पनि सहकारीको सदस्य नै नभएकालाई चौथो आधार बनाएकी छन्। जसअनुसार सहकारीको सदस्य नै नभएको व्यक्तिले कसरी ऋण लिएर अपचलन गर्न सक्छ भन्ने तर्क गरिएको छ। पाँचौं आधार भनेको बचतकर्ताको रकम फिर्ता गराउने उद्देश्य भनिएको छ। निर्णयमा पीडित बचतकर्ताहरूको हक हितका लागि प्राथमिकतामा राखिएको दावी गरिएको छ। महाधिवक्ता भण्डारीले मुलुकी फौजदारी अपराध संहिताको दफा 236 बमोजिम अभियोग पत्र संशोधनका लागि स्वीकृति दिएकी हुन्, तर त्यस्तो संशोधन गर्ने आदेश सुरु तहको सम्बन्धित अदालतले फैसला गर्नु अघि नै दिइसकेको हुनुपर्नेछ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 को उपदफा 1 मा अदालतमा एकपटक दायर भइसकेको मुद्दा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिए महान्यायाधीश वक्ताको कार अस्वीकृति सम्बन्धित सरकारी वकिलले अभियोग पत्रमा संशोधन गर्नुपर्नेछ।